नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध मुद्दा दायर। रवि विरुद्ध व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरी 4 करोड रुपियाँ भन्दा बढी बिको माग दावी।
चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि पूरा, अर्थतन्त्र निराशाजनक। 6 महिनामा सरकारको आम्दानी भन्दा खर्च धेरै, सुधारको छैन कुनै संकेत।
संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल। राज्यका नीति अनुसार गरेका काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा समेट्न सरकारलाई निर्देशन।
त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदहरूको जोड। सही ढंगबाट कानून बनाएर कार्यान्वयन गरे विश्वविद्यालय सुधार हुन समय नलाग्ने तर्क।
नीति तथा कार्यक्रम कार्यान्वयनका सम्बन्धमा सरकारी संरचना मार्फत जवाबदेहिता खोज्नुपर्नेमा सांसदहरूको जोड। नीति तथा कार्यक्रम कागजमा मात्र सीमित भएको टिप्पणी।
पाकिस्तानमा 2 करोड 20 लाख भन्दा बढी बालबालिका विद्यालय बाहिर, विशेष गरी बालिका शिक्षामा समान पहुँच प्रदान गर्नुपर्नेमा प्रधानमन्त्री सिंहबाजको जोड।
र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली नेपाल पुलिस क्लबको पहिलो हार। 3 स्टार क्लबसँग पुलिस 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दायर गरेको हो। सरकारी वकिल कार्यालयले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी छन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपियाँ भन्दा बढी मेगो माग दावी गर्दै मुद्दा दायर भएको छ। 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको भाउचर समेत बरामद भएको थियो। यो ऋण 18 चैत्र 2077मा स्वीकृत भएको र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको भाउचर मार्फत जम्मा भएको खुलेको थियो। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यस अघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यति बेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाइएको छ।
चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक अवधि भर्खरै पूरा भएको छ। यो अवधिमा सरकारले खर्च मात्र होइन, आम्दानी पनि अनुमान गरे जति गर्न नसक्ने अवस्थामा छ। यसले अर्थतन्त्र सुधारको कुनै सङ्केत देखिँदैन।
चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि पूरा भएको छ। चालु आर्थिक वर्ष 2081-82 को यो अवधिमा आम्दानी र खर्च बीच झण्डै 1 खर्ब रुपैयाँ बराबर खाडल देखिएको छ। यसरी 6 महिनाको अवधिमा सरकारी खर्चको तथ्याङ्कलाई विश्लेषण गर्दा यसपटक पनि सरकारलाई ठूलो आकारमा बजेट नोक्सान हुने संकेत देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म सरकारले 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख रुपैयाँ आम्दानी गर्दा 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख खर्च गरेको छ। खर्च अनुसार आम्दानी हुन नसक्दा आन्तरिक र बाह्य ऋण लिएर सरकारले बजेट व्यवस्थापन गर्दै आएको छ। आगामी दिनमा राजस्व संकलनमा सुधार नहुने हो भने यो आँकडा अझै बढ्न सक्ने निश्चित छ, जसका कारण सार्वजनिक ऋणको भार पनि बढ्दै गएको छ। यतिबेला सार्वजनिक ऋण झण्डै 25 खर्ब 36 अर्ब रुपियाँ पुगेको छ। साधारण खर्च व्यवस्थापनका लागि मात्रै होइन, ऋण तिर्न फेरि ऋण नै खोज्नुपर्ने बाध्यता सरकारलाई हुँदै आएको छ। यो अवधिमा विकास खर्चको बजेटभन्दा ऋणको सावा ब्याज भुक्तानीमा मात्रै 1 खर्ब बढी खर्च भएको छ। यो अवधिमा पुँजीगत खर्च 56 अर्ब 93 करोड 50 लाख रुपियाँ अर्थात् लक्ष्यको 16.16% हुँदा ऋणको सावा ब्याज तिर्न वित्तीय व्यवस्था शीर्षकमा 1 खर्ब 82 अर्ब 40 करोड 19 लाख रुपियाँ अर्थात् लक्ष्यको 45.28% खर्च भएको छ। चालु आर्थिक वर्षमा वित्तीय व्यवस्थापनका निम्ति 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले यस वर्ष 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँको पुँजीगत खर्च गर्ने योजना बनाएको छ। 6 महिनासम्म 16% मात्रै विकास खर्च हुँदा अर्थतन्त्र चलायमान हुन सकेको छैन भने राजस्व संकलन पनि लक्ष्य अनुसार भइरहेको छैन। यसले गर्दा सरकारलाई खर्च व्यवस्थापनका निम्ति ऋण लिनुपर्ने बाध्यता देखिन्छ। यस अवधिमा जम्मा 5 खर्ब 59 अर्ब 60 करोड 74 लाख रुपियाँ राजस्व उठेको छ। यो लक्ष्यको जम्मा 39.43% हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 23 करोड 30 लाख रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको छ। सरकारले राजस्वको लक्ष्य भेट्टाउन हरेक महिना करिब 1 खर्ब 19 अर्ब रुपियाँ राजस्व संकलन गर्नुपर्ने हुन्छ। सो अवधिमा कर राजस्वतर्फ जम्मा 4 खर्ब 89 अर्ब 39 करोड 92 लाख अर्थात् लक्ष्यको 38.11% र गैरकर राजस्व 70 अर्ब 20 करोड 82 लाख रुपियाँ अर्थात् लक्ष्यको 51.97% उठेको छ। त्यस्तै अनुदान बापत 7 अर्ब 37 करोड 6 लाख अर्थात् लक्ष्यको 14.9% आम्दानी भएको छ। चालु आर्थिक वर्षमा सरकारले कर राजस्वबाट 12 खर्ब 84 अर्ब 20 करोड 96 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। त्यस्तै गैरकर राजस्वतर्फ 1 खर्ब 35 अर्ब 9 करोड 34 लाख रुपियाँ संकलन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसारको राजस्व संकलन नहुँदा पुँजीगत खर्च न्यून भएको मात्र होइन, भएको खर्चको भुक्तानी समेत दिन नसक्ने स्थिति छ। सरकारबाट भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरू चरणबद्ध आन्दोलनमा छन्। यो स्थितिमा सरकारले भुक्तानी सन्तुलन कायम गर्दै राजस्व संकलन र परिचालनमा ठोस नीति र कार्ययोजना ल्याउने हो भने गम्भीर समस्या देखा पर्नेमा कुनै दुई मत नै छैन। यस्तो अवस्थामा सरकारले खर्चको सुनिश्चितता गर्दै राजस्व आम्दानीको लक्ष्य हासिल गर्नेतर्फ ध्यान दिन आवश्यक छ।
संघीय संसदको संयुक्त समितिले राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने विषयमा सरकारको ध्यानकर्षण गराएको छ। आइतबार सिंहदरबारमा भएको बैठकमा संघीय संसदको संयुक्त समितिले मुख्य सचिव एक नारायण अर्याल मार्फत सरकारलाई ध्यानकर्षण गराएको हो। बैठकमा समिति सभापति ठाकुर प्रसाद गैरेले राज्यको नीति अनुसार गरेको काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा नसमेटिएको बताउनुभयो। उहाँले अब बन्ने प्रतिवेदनमा गरिएका काम र प्राप्त उपलब्धि उल्लेख गर्न निर्देशन समेत दिनुभयो।
विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच परस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने एउटा विषय। दोस्रो, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। र तेस्रो चाहिँ पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने। यो तिनवटा विषय यो राज्यका नीतिभित्र छ। यो प्रतिवेदनमा यस क्षेत्रमा के काम भयो भन्ने कुरा यो प्रतिवेदनमा भएको कामहरूको समावेश छैन। यसमा यो क्षेत्रमा काम भएको भन्ने कुरा चाहिँ यसमा भेटाउन सकिँदैन।
बैठकमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले राज्यको सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको लागि समिति अझै सक्रिय हुनुपर्ने बताउनुभयो। उहाँले नीति तथा सिद्धान्त नै राज्यको सञ्चालक भएको उल्लेख गर्दै उहाँले यसको कार्यान्वयन भए नभएको अनुगमन समितिले गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले संघीय संसदको संयुक्त समिति भएको हिसाबले प्रतिनिधि सभा र राष्ट्रिय सभासँग समान रूपमा सहकार्य गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
अब यो समिति अत्यन्तै महत्त्वपूर्ण समिति हो भन्ने म ठान्छु, किनभने यो समितिले वास्तवमा राज्यका निर्देशक सिद्धान्त नीतिहरूको कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्ने कुरा हो। राज्यका निर्देशक सिद्धान्त र नीति भनेको राज्यलाई ड्राइभ गर्ने कुरा हो। त्यसैको आधारमा राज्य हिँडेको हुन्छ, राज्यका तिनै अङ्ग हिँडेका हुन्छन्। वास्तवमा चाहिँ संविधानमा जुन प्रबन्ध गरिएका राज्यका निर्देशक सिद्धान्तहरू छन् तिनीहरूको आधारमा पार्लियामेन्ट पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ, एक्जिक्युटिभ पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ र जुडिसियरी पनि त्यसैको आधारमा अगाडि बढिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यो भनेका यी सिद्धान्त नीति भनेका चाहिँ राज्यका पिलर हुन्। त्यसकारण यस्तो पिलर जसले राज्यलाई ड्राइभ गर्छ, राज्यका तिनै अङ्गलाई ड्राइभ गर्छ भने त्यो ड्राइभ ठिक छ कि छैन, त्यो ठिक ढङ्गले हिँडेको छ कि छैन भनेर अनुगमन चाहिँ हामीले चाहिँ यो समितिले गर्ने हो कि। त्यसकारण त राज्यलाई नै कता लाने त भनेर यो समितिले चाहिँ राज्यलाई नै निर्देशन दिने भएको हुनाले यो समितिको काम लाई कम आँक्न मिल्छ भन्ने मलाई चाहिँ लाग्दैन।
बैठकमा आइतबार नेपालको संविधानको धारा 53 बमोजिम संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल भएको छ।
त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदले सही ढङ्गबाट कानुन बनाएर कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुन समय नलाग्ने बताएका हुन्। समितिको बैठकमा राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले समितिले आवश्यक सुधारका लागि सरकारलाई निर्देशन दिन जरुरी रहेको बताउनुभयो।
ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु। अब हामी आएकै पनि धेर भइसक्यो, हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ। यसको लागि अलिकति अब जब हात हालिसकेपछि यसलाई कहाँ कहाँ के के सुधार्न आवश्यक छ भन्ने सुझाव हामी पक्कै दिनेछौँ।
बैठकमा राष्ट्रिय सभा सदस्य रुक्मिणी कोइरालाले देशका लाखौं युवाहरूको भविष्यसँग जोडिएको त्रिभुवन विश्वविद्यालयलाई सही तरिकाबाट सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयको प्रत्यायोजित विधायन सन्तोषजनक नरहेको र यसो हुनुमा विश्वविद्यालय सञ्चालक समितिको गल्ती रहेको महसुस आफूले गरेको बताउनुभयो।
यी सबै नियमावलीहरू कसले बनायो भन्ने कुरो त्यहाँ छ। अब भन्दा यो सबै विश्वविद्यालयले ऐन कानुन मिचेर काम गरेको भन्ने मैले बुझेँ र त्रिवीका कार्यकारी समितिलाई बोलाएर विशेष छलफल। अब यी सबै कुराहरू हामीले हात हालिसकेपछि र सुरु गरिसकेपछि यसलाई यतिकै छोड्न मिल्दैन। हामी अप्पर हाउस पऱ्यौँ फेरि। त्यस भएको हुनाले अब अगाडि जे जे भयो भयो, तर यसलाई अब हामीले दरिलो तरिकाले अगाडि बढेर र यसलाई बढाएर त्रिवीका कार्यकारी समितिलाई बोलाएर र अन्य विज्ञहरूलाई बोलाएर यहाँ छलफल गरेर त्यसको निष्कर्ष कस्तो निक्लिन्छ, त्यसपछि नयाँ कानुन बनाएर नयाँ ऐन बनाएर यसलाई अगाडि बढाएर लिएर जानुपर्छ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले त्रिभुवन विश्वविद्यालय ऐन 2049 तत्काल पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय ऐन 2049 को पुनर्लेखनका लागि सरकारलाई समितिले निर्देशन दिनुपर्ने बताउनुभयो।
यो आर्थिक दायित्व पर्ने कुराहरू चाहिँ मूल कानुनले चाहिँ त्यसलाई चाहिँ समेट्नु पर्ने कुरामा त्यस्तो कुराहरूमा पनि कार्यकारी परिषदले चाहिँ विभिन्न तरिकाले विनियमहरू बनाएर काम गरेको चाहिँ नि देखियो। यो असाध्यै लगभग लगभग अस्वीकार्य जस्तो काम हो। सजाय र पुनरावेदन जस्ता विषयहरूमा पनि नागेर चाहिँ नि अगाडि बढेको चाहिँ नि देखिन्छ। समग्रमा मेरो सल्लाह चाहिँ के छ भने यो प्रतिवेदनलाई आधार मान्दाखेरि हामीले यो समितिबाट र राष्ट्रिय सभाबाट चाहिँ तुरुन्त यो ऐनलाई चाहिँ परिमार्जन गर्ने, यो ऐनलाई चाहिँ संशोधन मात्रै होइन कि पुनर्लेखन गर्ने प्रक्रियामा अगाडि बढाउनको लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिनुपर्ने, नेपाल सरकारलाई निर्देशन दिनुपर्ने परिस्थिति चाहिँ नि यो प्रतिवेदनले चाहिँ नि देखाएको छ।
समितिको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षाको मेरुदण्ड भएको बताउनुभयो। उहाँले प्राज्ञिक व्यक्तिहरू भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुने बताउनुभयो।
नियम पालनका हिसाबले त्यो सबभन्दा महत्त्वपूर्ण हामी सबैले भन्छौँ र बुझ्छौँ, किनभने प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्वहरू भनेकै देशकै निमित्त धेरै ऐनाकै रूपमा काम गर्ने होइन। त्यो के भएको छ त भन्दाखेरि हामीले यो सबै उहाँहरूले देखे त यो व्याख्या गरे भन्दा यहाँ यसो यसो छ भनेर देखाउन खोज्नु भएको छ होइन। विगत यो हामीले त विधि हेर्ने भयौँ, नियम हेर्ने भयौँ, ऐन हेर्ने भयौँ, कार्यविधि हेर्ने भयौँ, यिनी सबै हेर्दाखेरि कहाँ कहाँ छ आज अंश अंशमा जान्छ। कहाँले छोटो छोटो कस्तो छ भने यहाँ यहाँ देखाएको छ है, हामीलाई हेर्न सजिलो भएको छ क्या होइन। यो कहाँ कहाँ छ त यस्तो प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र।
सभापति शर्माले प्रत्यायोजित अधिकारहरू हनन भएका ठाउँ पहिचान गरी सच्याउन जरुरी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सांसदहरूले संसदीय समिति मार्फत जवाफदेहिता खोज्नुपर्ने बताएका छन्। आइतबार संघीय संसदको राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सांसदहरूले यस्तो माग गरेका हुन्। सरकारले बनाएको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सरकारकै संरचना मार्फत जवाफदेहिता खोज्नुपर्ने सांसदहरूको धारणा छ। बैठकमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संसदले पास गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा रहेको समस्याको खोजी गर्नुपर्ने बताउनुभयो।
अहिलेको नीति कार्यक्रमको अनुगमन पनि हाम्रो दायित्वभित्र पर्छ। नीति कार्यक्रम पास गऱ्यौँ, त्यो कहाँ छ त्रुटि, किन हुन सकिरहेको छैन भन्ने कुराको पनि समीक्षा हामी गरौँला। तर त्यसको एकमुष्ट जवाब हामी पक्ष पक्ष सबैलाई बोलाउनु भन्दा हुनसक्छ यो सचिवालयले त्यसलाई प्रधानमन्त्री कार्यालयको यो ले हामीलाई जसरी प्रमुख सरोकारको रूपमा प्रधानमन्त्रीको उपस्थिति खोजिएको छ, मुख्य सचिवको उपस्थिति खोजिएको छ यो समितिमा।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको नीति तथा कार्यक्रम कागजमा मात्र सीमित हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा विकास र समृद्धिको कुरा गरिए पनि जनताको समस्याहरू समाधान गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले समितिलाई ठोस जवाफ दिने नगरेको समेत गुनासो गर्नुभयो।
व्यवहारिक रूपमा दुई तिनवटा ठोस ठोस जवाफ, अब मैले जवाफको बारेमा कसले दिने हो भनिहालेँ चाहन्छु। एक नम्बर, मेरो एक नम्बर जवाफ, नेपालको पुँजीगत खर्च अहिलेसम्म हामी सुनिरहेका छौँ, 1/5 पनि भएको छैन। कहिले बेलासम्म कति पर्सेन्ट हुनुपर्छ भन्ने चाहिँ कहाँ हो, के हो, कति भयो, किन भएन, के कारणले रोकियो, को को हो जवाफदेही, संसद कति हो, अनि सरकार कति हो, सरकारको सम्बन्धित मन्त्रालय कति हो, अनि सम्बन्धित मन्त्रालयको पनि त्यसपछि त्यहाँ चाहिँ जिम्मा लिने आयोजना प्रमुख कति हो भन्ने विषयवस्तु चाहियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको अंगहरू संविधान अनुसार चले नचलेको संसदीय समितिले अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा देखिएका समस्याहरूको अध्ययन गरेर संसदमा प्रतिवेदन बुझाउनुपर्ने बताउनुभयो।
यो समितिले प्रत्येक मन्त्रालय, नेपाल सरकारका सबै अङ्गहरू, त्यो संविधानमा भएका निर्देशक सिद्धान्त र नीति अनुसार चलेका छन् कि छैनन्, त्यो प्राप्त गर्नलाई तिनले काम गरेका छ कि छैनन्। अघि यहाँ सचिवले प्रस्तुति पनि गर्नुभयो, समावेशिताका कुरा ल्याउनु भयो, त्यहाँ हामीले यो गरेका छ भने त्यो अनुसार भएको छ कि छैन। अनि रिपोर्ट, पुरानो रिपोर्ट हेरेर पनि घाटो हुन्छ जस्तो मलाई लाग्दैन। पुरानो रिपोर्ट हेर्ने र त्यो भएको छैन भनेर रिपोर्ट बनाएर संसदमा प्रस्तुत गर्ने होला नि त यो समितिको काम त। वर्ष 79-80मा नेपाल सरकारले राज्यको निर्देशक सिद्धान्त र नीतिअनुसार काम यति गर्यो यति गरेन भन्ने होला नि त। त वर्ष 80-81मा यो गर्नुपर्छ भनेर यहाँबाट रिकमेन्डेसन गर्ने होला नि त। अथवा भनेको यी कुराहरू फगतका कुराहरू होइनन्, अलिक हामी गम्भीर भयौँ भने, हामीले अलिक इमान्दार भएर अध्ययन गऱ्यौँ भने यी फगतका कुरा होइनन्, तदनुरूप जाउँ भन्ने लाग्छ।
बैठकमा अधिकांश सांसदले सरकारको नीति तथा कार्यान्वयनमा समस्या रहेको भन्दै सरकार र सरकारका अङ्गहरूलाई उत्तरदायी बनाउन जरुरी रहेको बताएका थिए। पुँजीगत खर्च नहुँदा विकास निर्माणका कामहरू हुन नसकेको उनीहरूको भनाइ छ।
नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्यालले राहदानी सवारी लाइसेन्स, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन गरिएको बताउनु भएको छ। उहाँले मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने बताउनुभयो। आमाको नामबाट नागरिकता, बाबुको नाम पहिचान नखुलेका नागरिक तथा एनआइएनए को मागलाई विधेयकले सम्बोधन गर्ने पनि उहाँले दावी गर्नुभयो। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै न्याय, समानता, समृद्धि हासिल गर्ने गरी नीति कार्यक्रमहरू बनिरहेको उहाँको भनाइ छ। उहाँले सन् 2035सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको ऊर्जा विकास मार्गचित्रको प्रशंसा समेत गर्नुभयो।
अहिले चाहिँ यो हामीले 16 योजनामा पनि भनेको, संविधानको नीतिमा पनि भएको कुराहरू र सबै हामीले चाहेको पनि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने विषय र न्याय, समानता र समृद्धि चाहिँ हासिल गर्ने विषय र सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन विषय छ, ती विषयहरूलाई नै केन्द्रमा राखेर चाहिँ हामीले नीति कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यही बमोजिम सरकारले भर्खरै यो ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत पनि गरेको छ। त्यो 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, भारतसँग चाहिँ हामीले 10,000 मेगावाटको एग्रिमेन्ट पनि गरिसक्यौँ। बङ्गलादेशसँग पनि चाहिँ हामीले विद्युत निर्यात गर्ने कुराहरू गरिसकेका छौँ।
मुख्य सचिव अर्यालले आर्थिक तथा सामाजिक विकासका लागि सरकारले ऐन तथा कानुनहरूलाई समसामयिक बनाइरहेको उल्लेख गर्नुभयो।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालो पट्टी बाँधेर कानून व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसनको परिसरमा कानून व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाएका हुन्। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी प्रकरणबारे बहस गरेर बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। सोही विषयमा उनीहरूले कानून व्यवसायीहरूको सुरक्षाको सुनिश्चितता प्रत्याभूति गर्न दबाव स्वरूप विरोध गरेका हुन्। विरोध कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्कने क्रममा अदालत परिसरमै कानून व्यवसायीहरूमाथि आक्रमण हुनुले कानून व्यवसायी असुरक्षित रहेको प्रमाणित भएको र कानूनी दायरा फराकिलो बनाउनु पर्ने माग गर्नुभयो। लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै सरकार यसमा गम्भीर हुनुपर्ने बताउनुभयो।
यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोक्काएको थियो, त्यो ठोक्काउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ।
वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायमाथि भएको कुटपेट निन्दनीय रहेको बताउनुभयो। राजनीतिक दलका कार्यकर्ता र राजनीतिक दलले पनि गम्भीर रूपले लिनुपर्ने बताउनुभयो। जमात मिलेर न्यायलाई दुत्कार्ने कोसिस न्याय प्राप्तिको लागि हिँडिरहेको कुनै पनि पक्षको लागि उचित नहुने बताउनुभयो।
अभियुक्तलाई प्रहरी प्रशासनले समातेको छ, तर त्यति मात्रै अभियुक्त होइनन्, यसमा अरू पनि अभियुक्त हुनुपर्दछ। किनभने ठुलो जमात मध्ये को को चाहिँ सुरक्षाको लागि खटिएको छ, कसले चाहिँ सुरक्षा प्रदान गरे, ती राजनीतिक एउटा जमातको रूपमा व्यक्त भइरहेका मानिसहरूमा को को चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा ढाल बनेर आउनुभयो, त्यो दिनेशजीले नै शनाखत गर्ने विषय छ। र त्यस कारणले गर्दाखेरि अन्य एउटा जमात भएर न्यायलाई जुन दुत्कार्ने कोसिस गरिराख्नु भएको छ, त्यो बिल्कुल न्याय प्राप्तिको लागि हिँडिराखेका कुनै पनि पक्षको लागि त्यो उचित हुँदैन।
त्रिपाठीले कर्तव्य पालनको सिलसिलामा कानून व्यवसायमाथि आक्रमण हुनु भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण भएको बताउनुभयो। न्यायको पवित्रतामाथिको आक्रमण गर्ने छुट कसैलाई नरहेको बताउनुभयो।
अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ।
कानून व्यवसायीहरूले वकालत गरे बापत हुने हमला भनेको न्यायिक प्रक्रियाको अवरोध र अदालतको अवहेलना भएको बताएका छन्। यस्ता किसिमको गतिविधिहरू गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने उनीहरूको माग छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लिम्पियाधुराको विषयमा त्रिदेशीय सहमति कायम गर्न माग गर्दै प्रदर्शन गरेको छ। आइतबार क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता कार्यकर्ताहरू रत्न पार्कमा भेला भई ब्यानरसहित प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी सम्झौता, संविधान संशोधन, लिम्पियाधुराको विषयमा भारत चीन बीच भएको द्विपक्षीय सहमति तथा संस्थागत भ्रष्टाचारको विरुद्ध विरोध र्याली निकालेका हुन्। उनीहरूले र्यालीमा लिम्पियाधुरामा त्रिदेशीय सहमति कायम गर, संविधान संशोधन होइन खारेज गर लगायतका नारा लगाएका थिए।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाबहल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा बेचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजबाट काम थालिएको उपत्यका विकास प्राधिकरणले बताएको छ। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। रूपन्देहीको बुटोल उपमहानगरपालिका 3 मा एक दिवसीय वृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। नेपाल औषध तथा बिक्री प्रतिनिधि सङ्घ बुटोल इकाइको आयोजना तथा बुटोल उपमहानगरपालिका 3 को सहकार्यमा निशुल्क स्वास्थ्य शिविर गरिएको हो। शिविरमा पेट, छाती तथा मुटु रोग, नाक, कान तथा घाँटी रोग सम्बन्धी सेवा प्रदान गरिएको थियो। यस्तै हाड जोर्नी तथा नसा रोग, दन्तरोग लगायतका सेवा पनि प्रदान गरिएको थियो।
बृहत निशुल्क स्वास्थ्य शिविरमा यहाँ वडा नम्बर 3 वासीहरूलाई हामीले एउटा स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य निशुल्क जाँच गर्नको लागि भनेर चाहिँ हामीले एउटा सहकार्यको रूपमा काम गरेर उहाँहरूलाई चाहिँ एउटा स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले यो कार्यक्रम आयोजना गरेका हौँ। र स्वास्थ्य यो सेवा लिइसकेपछि निःशुल्क रूपमा औषधिहरू चाहिने अवस्थामाका औषधिहरूलाई पनि हामीले निःशुल्क रूपमा वितरण गर्ने एउटा हामीले चाहिँ एउटा जमर्को गरेका छौँ। त्यो चाहिँ हाम्रो संस्थाबाट चाहिँ प्रदान गरेका छौँ। र आजको यो कार्यक्रममा सम्पूर्ण यहाँका वासीहरू त्यसै गरेर जो स्वास्थ्य समस्यामा झेलिरहनु भएको छ उहाँहरूले चाहिँ स्वास्थ्यको सेवा लिनुहुनेछ।
यहाँ उत्साहित भएर वडावासीहरू 7 बजेदेखि नै जम्मा भएर लाइन लाग्नु भएको छ। सबै डाक्टर साहबहरू, स्वास्थ्य कर्मीहरू लागिरहनु भएको छ। यहाँ भिड भइरहेको छ, हामी सम्हालिरहेका छौँ। यहाँहरू कोही छुट्नु भएको छ भने पनि वडा कार्यालयमा आएर सेवा लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले व्यवस्थित तरिकाले कार्य अगाडि बढाइरहेका छौँ र सबै सङ्घ संस्थाहरूले पनि यहाँ सहयोग गर्नुभएको छ।
हामीले यस वडा कार्यालयद्वारा विभिन्न सङ्घ संस्था, थोक औषधि व्यवसायी सङ्घ सँग सहकार्य गरेर हामीले आज यो शिविर चलाएका छौँ। यहाँ फिजिसियन डाक्टरदेखि लिएर नाक कान घाँटीको डाक्टर, दाँतको डाक्टर, सम्पूर्ण होल बडीकै डाक्टरहरू चाहिँ पालो गरी आउने जानकारी हामीले पाएका छौँ। र हामीले यस्ता शिविरहरू नगर प्रमुख बाआमा स्वास्थ्य सम्बन्धी पनि गरिसकेका छौँ। स्त्री रोग पाठेघर सम्बन्धी पनि हामीले यो वडा कार्यालयद्वारा गरिसकेका छौँ।
हामी आज यो बृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ वडा कार्यालयमा। यो चाहिँ हाम्रो सहकार्य र एनएमएसआरए बुटोल इकाइको आयोजनामा हामी संयुक्त प्रयासमा चाहिँ यो कार्यक्रम गरिरहेका छौँ। हामीले आज करिब करिब 350 जना चाहिँ हाम्रो वडावासी सेवाग्राहीहरूलाई हामीले सेवा दिने प्रयत्न गरेका छौँ। अहिले बिहानैदेखि यस्तो घुइँचो यहाँहरूले देख्न सक्नुहुन्छ। धेरै चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू वडावासीहरू आउनु भएको छ। धेरैले चाहिँ यहाँ चाहिँ स्वास्थ्य उपचारका लागि चाहिँ आउनु भएको छ। यहाँ औषधि पनि हामीले निःशुल्क वितरण गरिरहेका छौँ भने स्वास्थ्य परीक्षण जस्तो ल्याब परीक्षण अनि त्यसपछि भिडियो एक्सरे समेतको सेवा चाहिँ हामीले चाहिँ आज चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ।
शिविरमा निशुल्क भिडियो एक्सरे सेवा तथा निशुल्क ल्याब परीक्षण सेवा समेत उपलब्ध गराइएको थियो। स्वास्थ्य शिविरमा परीक्षण गराएकाहरूलाई निशुल्क औषधि वितरण गरिएको थियो। शिविरमा पेट, छाती तथा रोग, मुटु रोग, हाड जोर्नी तथा नसा, नाक, कान, घाँटी, दन्तरोगका विशेषज्ञ डाक्टरहरूले सेवा दिनुभएको थियो।
बुटोलको वडा नम्बर 3 को वडा कार्यालयमा बिहानैदेखि हामी यहाँ ओपिडी बेसमा पेसेन्टहरू हेरिरहेछौँ। त्यहाँ प्रायः जसो एन्टी हाइपरटेन्सिभको मेडिसिन खाइराख्ने, प्लस डायबिटिकको पेसेन्टहरू, प्लस त्यो के अरे ग्यास्ट्रिकको पेसेन्टहरू भेटिरहेछन्। हामीले अब यहाँ पेसेन्टहरूको बिपीहरू रेकर्डेड गरेर उहाँहरूको अब हाई बिपी भएकोलाई फेरि मोनिटर गरेर अरू के गर्नुपर्छ भनेर फेरि फलोअपमा बोलाछौँ। बाँकीको अब स्टेबल भएको पेसेन्टहरूलाई फलोअपमा कन्टिन्यू गर्ने मेडिसिनको हिसाबले दिएर मेडिसिन पठाइरहेछौँ।
निशुल्क शिविरमा करिब 4 लाख बराबरको औषधि वितरण गरिएको थियो। उक्त एक दिवसीय शिविरमा 350 जनाले स्वास्थ्य परीक्षण गराएका थिए।
कृषिको अग्रणी जिल्ला इलाममा कृषि मेला महोत्सव सम्पन्न भएको छ। इलाम नगरपालिकाको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालय इलाम उद्योग वाणिज्य संघ र कृषि ज्ञान केन्द्रको समन्वयमा कृषि मेला महोत्सव भएको हो। मेलामा चिया, अलैँची, सुन्तला, तरुल, साग लगायतका कृषिजन्य वस्तु राखिएको थियो। प्रदर्शनीमा विभिन्न कृषक समूह, उद्योग र किसानहरूले उत्पादनको प्रदर्शनी गरेका थिए। सिजन अनुसारको तरकारी, फलफूल र कन्दमूल प्रशोधन सामग्री पनि प्रदर्शनीमा समावेश गरिएको थियो। किसानलाई बिउ मात्र दिने भन्दा पनि कस्ता वस्तु उत्पादन भए भनेर हेर्न र किसानहरूको हौसला बढाउन मेला महोत्सव गरिएको नगर प्रमुख केदार थापाको भनाइ छ।
नगरपालिकाले कृषिको बिउ बिजन मात्रै हामीले धेरै वर्ष भयो वितरण गरेको। कृषिबाट उत्पादन भएका कुराहरू कस्ता रहेछन् भनेर हाम्रो यो नगरपालिकाले एउटा उपमेयरसँग जोडेर उपमेयर कृषि उद्यमशीलता भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ उत्पादन भएका वस्तुहरूलाई प्रदर्शन पनि गर्ने र बिक्री वितरण गर्ने।
स्थानीय कृषि उत्पादनहरू किसानले मेला महोत्सवमा राखेका थिए। यस्ता कार्यक्रमले किसानलाई बजारसँगको नाता बढ्ने विश्वास लिएको छ। किसान र व्यापारी तथा उपभोक्तासँगको दूरी समेत नजिक हुने बताइएको छ।
यो मेलाले चाहिँ यो जुन नगरपालिकाको आयोजनामा यो कृषि उपज मेला भएको छ, यसले चाहिँ किसानलाई प्रत्यक्ष फाइदा पुगेको छ। हामीले यहाँ राखेका वस्तुहरू चाहिँ किसानहरू उपभोक्ताहरू किन्न आइराख्नु भएको छ। यसले गर्दाखेरि किसानले हामीले बजार पनि थाहा पायौँ र अर्को कुरा चाहिँ किसानले कस्तो उत्पादन गर्ने रहेछन् र अन्य किसानहरूले हामीभन्दा राम्रो उत्पादन गरेको कसरी गर्नुभयो त्यो विषयमा पनि चाहिँ एउटा जानकारी प्राप्त भएकोले गर्दाखेरि यो किसान उपज यो अहिले कृषि उपज बजारले चाहिँ किसानलाई प्रत्यक्ष फाइदा भइरहेको हामीले अनुभव गरेका छौँ।
कृषि मेला महोत्सव इलाम सदरमुकाम स्थित गौतम बुद्ध सभागृह कल सिटी हलको प्राङ्गणमा सञ्चालन भएको हो। कृषि मेला महोत्सवमा 23वटा स्टलहरू राखिएको थियो।
गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायु सेवा निगमसँग भएका दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएपछि एक महिनादेखि जिल्लामा हवाई सेवा बन्द भएको हो। लामो समय हवाई सेवा बन्द हुँदा यात्रुहरू समस्यामा परेका छन्। निगमले विक्रम 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेपछि जिल्लामा हवाई सेवा सञ्चालनमा आएको थियो। निगमले जिल्लामा व्यावसायिक उडान सुरु गरेसँगै सातामा 3 पटकसम्म उडान गर्दै आएको थियो। यात्रुहरूको बढ्दो चापका कारण निगमले तत्कालीन अवस्थामा उडान सङ्ख्यामा वृद्धि गरी सातामा 4 पटकसम्म उडान गर्दै आएको थियो। समय समयमा निगमका जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै हाल जिल्लामा पूर्ण रूपमा हवाई उडान बन्द भएको हो। निगमसँग थोरै मात्र ट्विन अटर जहाज रहेकाले जहाजहरूको इन्जिन साइकल सकिएपछि सेवा अवरुद्ध बनेको विमानस्थलले जनाएको छ। दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएको र ग्राउन्डेड भएका जहाजको मर्मत गर्ने काम भइरहेकाले जिल्लामा सेवा नियमित हुन अझै केही समय लाग्ने बताइएको छ। निगमले काठमाडौँबाट रेसुङ्गाका लागि 7,500 र रेसुङ्गाबाट काठमाडौँका लागि 7,300 भाडा दर निर्धारण गरेको छ। पछिल्लो समयमा हवाई सेवा सुरु भएसँगै जिल्लामा आउने आन्तरिक एवं बाह्य पर्यटकको सङ्ख्यामा समेत वृद्धि हुँदै गएको छ।
मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरेको छ। आइतबार मध्य प्रदेश सरकारका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीको नेतृत्वमा वृक्षारोपण कार्यक्रम भएको हो। माघ 5 गते बलिदानी दिवस मनाइएको थियो। सोही स्मरणमा आइतबार जनकपुरको मध्य प्रदेश भवन परिसरमा 25वटा वृक्षारोपण गरेको मन्त्री लेखीले बताउनुभयो। उहाँले शहीदहरूप्रति सम्मान व्यक्त गर्दै वृक्षारोपण गरिएको बताउनुभयो।
मधेस भवन परिसरमा शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, शहीदहरूको चिर शान्तिको कामना गर्दै र यो मधेस भवन परिसरलाई पनि स्वच्छ, हराभरा, सफा बनाउनका निम्ति सिङ्गो मधेस प्रदेशबाट हामीले एउटा सन्देश जान सकोस् भनेर वृक्षारोपण कार्यक्रम शहीदको सम्मानमा, शहीद परिवारको सम्मानमा, घाइते योद्धाहरूको सम्मानमा वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज 25वटा बिरुवा हामीले रोपेका छौँ, वृक्षारोपण गरेका छौँ र यो कार्यक्रमको थालनी प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा हामीले सम्पन्न गरेका छौँ।
मन्त्री लेखीले शहीद प्रतिष्ठानलाई समय अनुकूल बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल स्टक एक्सचेन्ज परिसूचक पहिलो कारोबार दिन आइतबार 12.58 अङ्कले बढेर 2601.21 अङ्कमा बन्द भएको छ। गत साता फाइनान्स सेक्टरमा ठूलो गिरावट आए पनि आइतबार भने बढेको छ। यसका साथै हाइड्रो पावर लगानी, जीवन बीमा, उत्पादन, लघुवित्त, निर्जीवन बीमामा बैंक विकास बैंक र अन्य सेक्टर बढेका छन् भने होटल तथा पर्यटन र म्युचुअल फन्ड भने घटेका छन्। फाइनान्स कम्पनीका लगानीकर्ताले गएको साता बढी जोखिम महसुस गरेर सेयर बिक्री गरेका थिए। आइतबार 171 कम्पनीको सेयर मूल्य बढेको छ भने 68को घटेको छ। 4को मूल्य स्थिर छ। आइतबार कुल 1,29,82,619 किता सेयर खरिद बिक्री हुँदा 6,25,72,35,624 रुपियाँ बराबर कारोबार भएको छ। बोटलर्स नेपाल बालाजुको सेयर 10% बढेको छ। त्यस्तै विन नेपाल लघुवित्तको 9.09, सामलिङ पावर कम्पनी 7.46, नेपाल रिपब्लिक मिडिया 7.37 र यानएमबी डिबेन्चर 7.35 प्रतिशतले मूल्य बढेको छ। सबैभन्दा धेरै सुपरमादी हाइड्रो पावरको सेयर 10%ले घटेको छ। सबैभन्दा धेरै यान इन्फ्रास्ट्रक्चरको 26 करोड 85 लाखको कारोबार भएको छ।
केही दिन यता निरन्तर बढेको सुनको भाव आइतबार भने घटेको छ। नेपाली बजारमा सुनको भाव आइतबार तोलामा 800 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार छापावाला प्रति तोला सुन 800 रुपैयाँले घटेसँगै तोलाको 1,57,100 रुपैयाँमा कारोबार भएको छ। यसअघि गत शुक्रबार तोलामा 1,300 रुपैयाँ बढेर तोलाको 1,57,900 रुपैयाँ पुगेको थियो। त्यस्तै बिहिबार 1,200ले बढेर 1,56,600 र बुधबार पनि 400ले बढेर 1,55,400 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको भाव पनि घटेको छ। महासंघको अनुसार आइतबार चाँदी प्रति तोला 23 रुपैयाँले घटेको हो। यो सँगै तोलामा 1,860 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। गत शुक्रबार प्रति तोला 10 रुपैयाँले बढेर 1,890 तथा बिहिबार 50 रुपैयाँ बढेर तोलाको 1,880 रुपैयाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफले देशभर 2 करोड 20 लाख भन्दा बढी बाल बालिका विद्यालय बाहिर रहेको बताएका छन्। उनीहरू विद्यालय नगएको जानकारी गराउँदै मुस्लिम राष्ट्रहरूले बालिका शिक्षामा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। इस्लामाबादमा 2 दिने मुस्लिम समुदायका बालबालिका शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चुनौती र अवसरमा शरीफले विशेष गरी बालिका शिक्षामा ध्यान केन्द्रित गर्नुपर्ने बताएका हुन्। विशेष गरी बालिकाहरूको लागि शिक्षामा समान पहुँच प्रदान गर्न मुस्लिम समुदायले सामना गर्ने अवरोधहरूलाई स्वीकार गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री सेहबाजले आगामी समयमा लाखौं युवतीहरू देशको प्रमुख जनशक्ति हुने कुरामा पनि जोड दिएका छन्। सेहबाजले आफू र आफ्नो परिवारलाई गरिबीबाट उकास्ने मात्र नभई विश्वव्यापी अर्थतन्त्रमा पनि योगदान पुर्याउने गरी उनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। महिलाहरूले पाकिस्तानको जनसङ्ख्याको आधाभन्दा बढी प्रतिनिधित्व गर्छन्। यद्यपि पाकिस्तानमा महिला साक्षरता दर केवल 49% मात्र रहेको छ। सम्मेलनमा नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाई सहित मुस्लिम बहुल देशका धेरै अन्तर्राष्ट्रिय प्रतिनिधिहरू सहभागी थिए।
अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा अन्डर 16 युथ लिगमा पहिलो हार बेहोरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न खेलमा थ्री स्टार क्लबले पुलिसलाई 2-0ले पराजित गरेको हो। यो सँगै थ्री स्टारले 5 खेलबाट 13 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको पुलिसको समान खेलबाट 10 अङ्क छ। थ्री स्टारलाई जित दिलाउन दुवै गोल सिर्जन श्रेष्ठले गरे। पहिलो हाफ दुवै टोलीले गोल रहित बराबरी खेलेको थियो, तर निर्धारित समय सकिन 16 मिनट बाँकी रहँदा थ्री स्टारले पुलिसमाथि सफलता हात पारे। 75औं मिनटमा पुलिसले सुरुवाती अग्रता लिने अवसर बनाएको थियो, तर समीर राई पेनाल्टीमा चुक्दा उक्त अवसर गुमाए। त्यसको 2 मिनटपछि नै सिर्जनले थ्री स्टारलाई अग्रता दिलाए। 79औं मिनटमा उनले व्यक्तिगत दोस्रो गोल गर्दै थ्री स्टारको जित पक्का गरेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध मुद्दा दायर। रवि विरुद्ध व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरी 4 करोड रुपैयाँ भन्दा बढी बिउको माग दावी।
चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि पूरा, अर्थतन्त्र निराशाजनक। 6 महिनामा सरकारको आम्दानी भन्दा खर्च धेरै, सुधारको छैन कुनै संकेत।
संघीय संसदमा प्रस्तुत भएको नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल। राज्यका नीति अनुसार गरेका काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा समेट्न सरकारलाई निर्देशन।
त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदहरूको जोड। सही ढंगबाट कानून बनाएर कार्यान्वयन गरे विश्वविद्यालय सुधार हुन समय नलाग्ने तर्क।
नीति तथा कार्यक्रम कार्यान्वयनका सम्बन्धमा सरकारी संरचना मार्फत जवाबदेहिता खोज्नुपर्नेमा सांसदहरूको जोड। नीति तथा कार्यक्रम कागजमा मात्र सीमित भएको टिप्पणी।
पाकिस्तानमा 2 करोड 20 लाख भन्दा बढी बालबालिका विद्यालय बाहिर, विशेष गरी बालिका शिक्षामा समान पहुँच प्रदान गर्नुपर्नेमा प्रधानमन्त्री सिंहबाजको जोड।
र एन्फा अन्डर 16 युथ लिगमा विभागीय टोली नेपाल पुलिस क्लबको पहिलो हार। 3 स्टार क्लबसँग पुलिस 2-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।